पुम्दिकोट शिव मन्दिर पोखरा महानगरपालिकाको वडा नम्बर 22 मा अवस्थित एक धार्मिक पर्यटकीय स्थल हो। यहाँ रहेको 52 फिट अग्लो शिव भगवानको मूर्ति मुख्य आकर्षणको रूपमा रहेको छ। यस पुम्दिकोट हाल धार्मिक पर्यटकको गन्तव्य स्थलको रूपमा विशिष्ट पहिचान बनाएको छ भने हाल आन्तरिक तथा बाह्य पर्यटनको लागि उत्कृष्ट स्थलको रूपमा लोकप्रिय बन्दै गइरहेको छ। पोखराको छोरीपाटनबाट 7 किलोमिटर दक्षिण पश्चिममा अवस्थित सो स्थलमा पुग्नका लागि नगर बस समेत सञ्चालनमा ल्याइएको छ। यस्तै पैदल यात्राको लागि पोखराको रानीवन, पुम्दिकोट, भुम्दिकोट, थाप्ले डाँडा हुँदै पञ्चासेसम्मको पुरानो बाटोलाई नयाँ पहिचान दिई यस स्थानसम्म जाने बाटो निर्माण गरिएको छ। के छ पिटी सर, पुम्दिकोट आउनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै बडा बडा आनन्द आएको छ, किनभने यो नयाँ स्थापित मन्दिर भए पनि यो मन्दिरमा शान्ति, सौम्यता, एउटा नयाँ अद्भुत यो शिल्पकलाले बनाइएको छ। शिल्पशैली पनि बडा राम्रो लाग्यो, अलग्गै स्वरूप छ। र यो यहाँको डाँडा काँडा प्रकृति हावापानीसँग असाध्यै म्याच भएको कारणले यो त स्वर्गभूमि भन्दा पनि साक्षात लागौँ यस्तो लागिरहेछ कि यो कैलाश नै, म कैलाश पर्वतमा छु जस्तो लागिरहेछ कि त्यस्तो आनन्द महसुस भइरहेछ।
पुम्दिकोटमा 52 फिट अग्लो शिव भगवानको मूर्ति मुख्य आकर्षणको रूपमा रहेको छ। यस महादेवको विशाल मूर्तिले धार्मिक पर्यटकको गन्तव्य स्थलको रूपमा विशिष्ट पहिचान बनाएको छ। सनातन कालदेखि भूमेश्वर महादेवको मन्दिर रहेको पोखरा 22 को पुम्दिकोटमा 52 फिट उचाइको सोही नामको महादेवको मूर्ति स्थापना गरिएको सो कार्यको लागि 8000 वर्ग फिटको गोलाकार जगमा यो मूर्ति निर्माण भएको छ। नेपाल सरकारले उपलब्ध गराएको 22 रोपनी जग्गाको परिसरको भुइँतलामा ध्यान केन्द्रित गोलाकार जगको वरिपरि 108वटा शिवलिङ्ग, दोस्रो तलामा गणेशद्वारा शिवलाई परिक्रमा गर्दै गरेको मूर्ति राखिएको छ भने सौर्य ऊर्जा विधिद्वारा सो परिक्रमा निरन्तर रूपमा जारी रहनेछ। तेस्रो तलामा फाइबर ग्लासको पदासन अवस्थाको महादेवको मूर्ति स्थापना गरिएको छ। दर्शकवृन्द, पुम्दिकोट शिव मन्दिर भन्दा मुनितिर विश्व शान्ति स्तूपा यानि कि बौद्ध स्तूपा चाइनिज गुम्बा पनि अवस्थित छ। कसरी छ यो बाँसुरीलाई?
100, 150, 200।
100 150। यो त मुरली जस्तो छ त, मुरली हो?
मुरली पनि छ, बाँसुरी पनि छ, होइन हजुर?
ए, सबैको एउटै हो रेट? हजुरको घर कहाँ हो त? घर हजुर
घर
तराईमा पर्छ, सर्लाही जिल्ला।
सर्लाही।
सर्लाही। हो, सर्लाही
ए, सर्लाहीको मान्छे यहाँ आएर मजाले मुरली बाँसुरी बेचिराख्नु भएको छ।
व्यवसाय गर्नुभएको छ। ठिक छ, गुजारा राम्रो चलेको छ?